Hello guys, welcome back to my YouTube channel. Good morning everyone. अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि हामी चाहिँ आज पहाड जानु लागेको हाम्रो कुल पूजाको लागि। अनि म चाहिँ अघि बिहानै उठेर नुहाइसकेँ, अरूहरू पनि रेडी हुँदै हुनुहुन्छ। मम्मी चाहिँ अहिले बजार जानुभएको छ भेजिटेबल्सहरू किन्नको लागि। अनि मेरो भ्लग चाहिँ के को छ भन्दाखेरि त्यही पूजाहरू के कस्तो रहन्छ भनेर हुनेछ, तपाईँहरूलाई म देखाउने नै छु। Stay tune for more updates. अनि हामी चाहिँ सबै हाम्रो घर परिवारै जानु लागेको, अनि हामी चाहिँ इबीमा जानु लागेको। तपाईँहरूलाई त्यहाँ के कस्तो हुन्छ, हामी को को जान्छौँ त्यो पनि देखाउने छु। So stay tune for more updates. Okay, hello guys, हामी चाहिँ गाडीमा चढिसक्यौँ। तपाईँहरूलाई देखाउने छु हामी गाडीमा को को छौँ। म चाहिँ लास्ट सिटमा बसेको छु। I sit with my father, ठुलो बुवा, काका, मेरो भाइ, अनि मम्मीहरू चाहिँ अगाडि हुनुहुन्छ, बुवाहरू मेरो भदैनीहरू चाहिँ अगाडि हुनुहुन्छ। अनि हामी चाहिँ हाम्रो सोमी अङ्कलको गाडीमा जाँदैछु। अहिले चाहिँ हामी 0 पोइन्टदेखि उकालो लागिसक्यौँ। अब हामीलाई एराउन्ड 4 घन्टामा हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछु। तपाईँहरूलाई म थोरै थोरै बाटोको क्लिप्सहरू पनि देखाउनेछु ल, कस्तो छ हाम्रो गाउँ भनेर। Okay, stay tuned for more updates.
किनकि आलेखहरूले देवी पूजा गर्ने भनेर नि।
Okay, right now we arrived here at the EV charging station. यो चाहिँ धनकुटामा पर्छ EV charging station. अनि यति चार्ज गरिसकेपछि चाहिँ हामी सरासर हाम्रो घर जानु पर्छ।
खै यहाँ हान्नु।
ओके, तपाईँहरूलाई म देखाउने छु अझै बाटो कस्तो छ भनेर।
मौसम बिहे पनि गर्नु।
हामी चाहिँ घर आइपुग्यौँ।
एड्डुको चाहिँ फर्स्ट टाइम। खुसी हुनु पर्यो नि।
त्यसो भए मलाई पनि
आमा फेरि बाबुले चाहिँ
बुढीको बाह्र लगाइरहेको रहेछ त्यसले बिचरा। नमस्ते बुवा। भाउजू, तपाईँ यतै जाने कि उता जाने? तपाईँको सामान यहाँ कति छ?
यो चाहिँ हाम्रो घर जाने बाटो, यस्तो ओह्रालो लाग्दैछ नि। पुगु नरुवा। ओके, अहिले चाहिँ हाम्रो बेलुका पुगेर भात खाने टाइम भयो। सबैजना भात खाँदैछ। गुड मर्निङ सबैजना मेरो साथीहरूलाई। आज चाहिँ गुड मर्निङ भइसक्यो। अनि हामी चाहिँ अब चिया खान लागेको। चिया चाहिँ हाम्रो स्पेसल मेरो बडा बाउले बनाउनु भएको, बडा बाउ। अनि भाइ चाहिँ सर्भ गर्दैछ। अनि आज चाहिँ हाम्रो घरमा पूजा हो नि त, अनि सबैजना आफ्नो कार्यक्रम गर्दै हुनुहुन्छ। You can see here. ए, अनि अर्को चाहिँ नानी हेर्दैछु, अनि म चाहिँ भ्लग गर्दैछु।
ल, यो चाहिँ तयारी भइरहेको छ हाम्रो। रिना चाहिँ उसको फुपूसँग गफ गर्दैछ।
को को पहाड बे गर्ने आइज यहाँनिर।
नगर्नु होला हौ।
भन्छ नि मैले।
घरको जेठी बुहारी र कान्छी बुहारी भएर बराल कुराल अनि लिप्नु हुँदैछ।
गफ हुँदैछ पूजा के गर्ने भनेर।
कुरुवा हो नि यो।
कटुस भर्ने,
कटुस चामल सबै भर्ने। कति 8 कुराको एक पाथी।
एक पाथी भने कति किलो भनिदिनु त बाउ?
त्यो त हटाए।
तपाईँको टपरी देखाइदिनु न, यो देखाउनु न।
यो देख्नु।
अँ।
कुन दिशा लानु? अहिले उँधौली कि उँभौली हो?
माथि लाने हो बाउ।
अब पानी।
आज चाहिँ हाम्रो यो
यहाँनिर चाहिँ छामाले एकदम चिकन पकाउँदै हुन्छ।
चिकन पकाउँदैछु।
है होइन, उ त्यहाँ धुप लाउनु छ।
खोक्दा नि नहुने। भ्लगर बबिता गुरुङ चाहिँ उहाँ हजुर चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
अब खानेकुरा खानुको लागि थाल प्लेट धुने कार्यक्रम हुँदैछ धमाधम। यता चम्ची, यता प्लेट। Okay okay.
मासु पाक्दैछ ठुलो कराईमा।
लिएर आउँदैछु यहाँनिर पाहुनाहरूलाई बिउ दिनुलाई।
यहाँ छोरीहरूको चाहिँ पुरा मजा आउँदैछ होइन त? आम्मामामा। ल ल ल केटीहरू ल, हाम्रो छोरी चेली चाहिँ एकदम डह्रो छ है काम गर्नु चाहिँ यहाँनिर। हाम्रो उहाँ पारीको भ्यू पनि दामी देखिराखेको छ मङ्सिर लागेर। ल ल ल।
खुई पानी हो।
हाम्रो कुल पूजा गर्ने ठाउँ हो माथि सिरानीमा। यहाँ सबै मिलाइसक्नु भएको छ बाजेहरूले।
टाउको ठोकाएर क्या पैसा
कुनमा हालेको? तलकोमा हालेको छैन, अनि फेरि तल चाहिँ छैन, माथिको कोही क्यार भन्ने फेरि पैसा माग्न आउँछ।
टल्ली पैसा
जस्तै बाली हुन्छ कि
कति एउटा भाले पुग्ने कति हो?
है
अँ अहिले त्यही हो।
हुन्छ, थप्नुपर्छ।
ठुलो तल लगो एउटा ठुलो पाडे गाउँतिर हरायो।
लु राख, पछि दिएर यता फर्काउनु। तल छ एक ठाउँ धुप हाल्नु।
यिनीहरू सबै भइसक्यो चाहिँ।
यहाँ चाहिँ भइसक्यो। अब 12 बज्नु आँट्यो, अब 12 बजीपछि मात्रै हाल्नु होला तल धुप।
हुन्छ, यो त बजी नै गयो नि 12 त।
बजी एकछिनमा जानु।
अहिले चाहिँ हामी रेडी भइसक्यौँ होइन पूजाको लागि। पूजा चाहिँ तालामाथि हुँदैछ।
यस्तो दिदी गर्ने
अनि हामी चाहिँ यहाँ तल यता तल पनि आएको छौँ। पारीको पूजा भन्दो रहेछ। पारीको पूजा हेर्नुको लागि माथिको पूजा चाहिँ बाउहरूले गर्दै हुन्छ अनि यहाँको पूजा चाहिँ मेरो भाइले गर्दैछ। कति धेरै के के सामान चाहिँदो रहेछ। तपाईँहरूले त्यस्तो पूजा गर्नुभएको छ कि छैन? यो चाहिँ हाम्रो फ्यामिलीमा फर्स्ट टाइम गरेको हो। कुल पूजा, पारी पूजा, everything totally new for us.
अर्को बाजे हुँदो रहेछ।
So hi guys, हामी चाहिँ के भन्छ त्यो खसीको मासुहरू खाएको बोझो हुन्छ कि, अनि त्यही भएर यहाँ हामी चाहिँ तातो पानी तताएर त्यो बोसोहरू पकालेर हामी चाहिँ भाँडा मस्काउन आँटिरहेको छु र भाँडा मस्काउन रेडी हुनुहुन्छ।
मस्काउँदैछु पानी चाहिँ यहाँ तताएको छ के हो यो कुरा आइज नि त।
हाई गाइस, अहिले चाहिँ हामी हाम्रो रमान्टीहरूको घरमा घर पूजा हो। अनि फेरि हामी त्यहाँ जाँदैछौँ। अहिले चाहिँ को को जाँदैछु तपाईँहरूलाई देखाउने नै छु। मिट my मम, बडी आमा पछाडि हुनुहुन्छ
कोसेली बोक्ने मान्छे एकदम
सबैजना अघि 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 अघि। अनि म चाहिँ थोरै थोरै भ्लग गर्दैछु, क्लिप्सहरू लिँदैछु। हिँड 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 हिँड्नु न, हिँड्नु हिँड्नु न मम्मीहरू।
म त केही पो छैन त फेरि।
भिडियोमा।
चाक ठुलो देख्थ्यो फेरि।
अनि ऊ चाहिँ हाम्रो साथी हो है, सेक्रेटरी। हामी जानुपर्ने बाटो चाहिँ कस्तो उकालो छ, भ्लग गर्दा पनि सास बढ्छ। नगरौँ भन्दाखेरि नि यो हामीले मेमोरिजको लागि चाहिँ भ्लग बनाएको नि त। अनि घाम लागिरहेको छ पहाडमा चाहिँ, शीतल नै रहेछ, मतलब शीतलको मतलब ठिकै रहेछ, त्यति साह्रो जाडो नि नरहेछ, गर्मी नि नरहेछ नि। हामी चाहिँ जाँदैछु जाँदैछु।
निकालिहाल्न मन त।
यहाँ चाहिँ एक्सट्रिमको सास बढेको बेला एक्सट्रिमको को खान्छ हौ?
हेलो, हाम्रो चाहिँ हिँड्ने क्रम जारी नै छ, हामी हिँडिरहेको छौँ। एकदम घमाइलो घाम लागेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ सबैजना थकित भइसकेको छौँ, हो कि होइन भन?
कसलाई जग्गा बसेको।
Hi guys, right now we arrived here at Bhotesap. हामी चाहिँ कति ठुलो टोली नै आएको छौँ नि त। अनि सास बढेर हाम्रो घरको you can see here. यता चाहिँ मेरो भाइ, अर्को भाइ, ब्युटिफुल पिपल्स गलेर गलेर सबैजना। अनि हामीले चाहिँ दुईवटा सेक्युरिटी गार्ड पनि लिएको छौँ है, फ्री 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 फ्री। उनीहरू चाहिँ हाम्रो सेक्युरिटी गार्ड हो। यो चाहिँ मेरो सानोको साथीको खेती हो, कति परसम्म रोपेको रहेछ उसले, अर्ग्यानिक काउलीफ्लावर। ओके, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि अहिले चाहिँ म पहाडमा जन्मेको हो नि त, अनि म जन्मेको घर हेर्नु जाँदैछु, कस्तो हुँदैछ, कस्तो रहेछ त मेरो घर भनेर। हुन त हामी इच इयर नै जाने त गरेको छौँ म जन्मेको घर, तर पनि अब योपालि पूजामा आएको छौँ नि त, अनि पूजामा आएको बेला पनि यसो एक्सप्लोर गरौँ न त म जन्मेको घर भनेर हामी चाहिँ जाँदैछौँ, सबैजना जाँदैछौँ है।
हेलो,
हामी सबैजना जाँदैछौँ। बाटो चाहिँ साह्रै उकालो छ है, अप्ठ्यारो न अप्ठ्यारो छ, र पनि हामी जाँदैछौँ। ओके, तपाईँहरूलाई म देखाउने छु मेरो घर कस्तो रहेछ, म जन्मेको घर भनेर।
यो चाहिँ म जन्मेको घर हो। This is the house where I was born.
यहाँ चाहिँ बुवा र अङ्कलको साथी पनि है।
यो चाहिँ बाखरी, यी कुखुरी, फेरि बास्ता चिचिरी
कुखुरी, अर्को चाहिँ पर उ त्यसलाई पनि दिनु नि अलिअलि।
दिने यहाँ मिलाउँदैछु म।
प्रसाद उयो पुवा र चाम्रे खोइ भन्नु।
So hi guys, हामी चाहिँ रमान्टिकको घरको पूजामा आइसकेको छौँ and everyone is eating and I is serving. अब चाहिँ हामी धरान झर्न आँटेको अनि धरान झर्नुको लागि चाहिँ हामी मामलमा थियौँ अनि मामलदेखि हामी बिदाई हुँदै अब जाँदैछौँ।
अब चाहिँ हामी जाँदैछौँ धरान होइन, 12-1 बजीको गाडीमा।
Yes, we are moving. कसैलाई के को लोभ, कसैलाई के को लोभ, यहाँ मेरो बाउलाई बियरको लोभ। हजुर लग्यो। अनि हामी चाहिँ यतिजना छौँ है धरान झर्ने चाहिँ। हजुर लु हामी चाहिँ जाँदैछौँ साथीभाइहरू पुगु अनि म अनि हामी चाहिँ जाँदैछु पछाडि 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 को को आयो आएन। We are going, we are going. अब चाहिँ हामी हाम्रो मन्जु बडीको घर पुग्न लागेको, जहाँ चाहिँ म जन्मेको थिएँ हो त्यो घर पुग्न लागेको। अनि अहिले चाहिँ ठ्याक्कै हामी कहाँ आइपुग्यौँ भन्दाखेरि यस चैतेको आधारभूत विद्यालय।
चैतेको स्कुल।
धेरै पक्क परेर 6 महिना नानीलाई गिदियास गिदियास अन्डा फराई गिदियास जोक जोक भन्छ नि हेर्नुहोस् नि साँच्चै जोकै जोक गिदियास अन्डा फराई ढ्याकुताल फुल पार्दा पार्टी घर बेटा पानी घर अस्ति पारेर।
ओके, हामी चाहिँ रेडी भएर बसिरहेको छौँ। Bye bye Sangam.
कलल चाहिँ के हो त जिक्री गर।
Okay, now we are leaving the house.
यस्तै गर नि न ल,
हामीले चाहिँ टाइम गाडीलाई 1 बजीतिरै आइदिनु भनेको थियौँ, तर गाडी चाहिँ अलिक ढिलो नै आइदिनु भयो।
अनि हेर न मम्मी मलाई त्यो झलको यो ठुलो भएर के झलको मेरो चाहिँ
अब हामी घर पुग्दाखेरि चाहिँ बेलुका 4, 5, 5:30, मतलब अराउन्ड 6 नै हुनसक्छ।
यसलाई बढी नबना खानेको बनाउँछ
अनि हामी चाहिँ अहिले अस्ति जतिजना आएको थियौँ त्यतिजना नै फर्किँदैछौँ। मेरो भ्लगमा चाहिँ जहिले हल्लै मात्रै हुन्छ, यो गुरुङ फ्यामिलीहरू मुख चुप गरेर बस्नै सक्नुहुँदैन, थपिहाल्नुपर्छ है। देख्न सक्नुहुन्छ हामी को को जाँदैछु।
साढे खाने हामी यता हामी
यता मम्मी's ग्याङहरू चाहिँ
चाहिँ यहाँ अब हामी
बढी।
हामी गएको है अब घर।
ल यस बाउ हजुर, ल ल ल ल।
म त केही भन्दिनँ।
यो घोप्टिने नेप्टिनेहरू चाहिँ सबै बमिट टोलीहरू है,
अहिले फुल फुलेको पातो खान्छ र चट्टै हुन्छ।
बमिट टोली। Okay, now we arrived here at the EV charging station. अनि अब चाहिँ इभी चार्ज गरेको मौकामा हामीहरू यहाँ खाजा पनि खान्छौँ। बुवाहरू चिया खानुहुन्छ, हामी छोरा छोरीहरू चाहिँ के खान्छौँ?
चटपटे।
चटपटे खान्छौँ। अनि मम्मी नानीहरू चाहिँ गाडीमै बसिराख्नु भएको छ। जाडो रहेछ। हामी को को छौँ भन्दाखेरि यस हामी चाहिँ यतिजना खाजा खानु लागेको, चाउमिन खाने, चटपटे खाने,
बढी यता हेर्नु न भ्लगमा। हेलो।
एउटा खाजा खानु बस्दैछौँ।
खानु बस्दैछौँ भर्खरै हेलो हुँदैछ।
अनि हामी चाहिँ यति राति सेफली ल्यान्डेड भएको छौँ है हामी हाम्रो घरमा।
छ अरू?
अनि उहाँहरू चाहिँ अन्त स्कुल लाइन नै जानुहुन्छ है उहाँहरू चाहिँ।
हाम्रो चाहिँ अझै एउटा छ।
अनि हामी चाहिँ घर आइपुगिसक्यौँ। कोही टोलीहरूभित्र।
सीतालाई, यो रमालाई, यो रन्जितालाई, यो
यो चाहिँ हामीले पहाडदेखि पाएको उपहारहरू हो। भागबन्डा हुँदैछ।
फुलकोपी
डकमायालाई,
यस
टाउको जत्रो छ।
यो चन्द्रालाई।
यो दाल चाहिँ क्या सबै त्यति हालिदिनु न यहाँ। मलाई त्यति हालिदिनु न हुन्छ।
चाहिँ कोपी भाग, मम्मी साग भाग लाउँदै हुन्छ, बडी सिमी अझ भाग लाउनु बाँकी नै छ हामीसँग टन्न स्याम अर्को।
म आएँ भने तँ मात्र छौ, म चाहिँ यहाँ छु।
उहाँ चाहिँ मालिक हो है, हेरिराख्नुहुन्छ कति कति अंश बन्डा लगायो भनेर। कि उहाँले अघि के लगाइसक्नु भयो सायद उहाँ।
धनियाँ।
And finally this is how my vlog ends here. हाम्रो चाहिँ भागबन्डा गरेर भ्लग सकिन्छ। Thank you so much everyone.